यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आन्तरिक र बाह्य प्रभावको समेत मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रतिनिधि सभा बैठकमा जानकारी। 4 दिन तातो हावा लू कायमै रहने सम्भावना भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध र अफ्रिकी मुलुक कंगोमा उत्तर पूर्वी क्षेत्रमा लडाकु आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक क्षेत्रका सबै सूचकहरूको अवस्था मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटबारे सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री महतले मुलुकमा देखिएको आर्थिक समस्या, राजस्वको अवस्था, वैदेशिक ऋण र सहायताको अवस्था, आन्तरिक र बाह्य प्रभावको समेत मूल्याङ्कन गरी बजेट ल्याइएको बताउनु भएको हो। अर्थमन्त्री महतले उपलब्ध साधन स्रोतको प्राथमिकता र प्रतिफलको आधारमा बजेट विनियोजन र उद्देश्य निर्धारण गर्दै परिणाममुखी बनाउँदै लैजाने कुरालाई बजेटमा स्वीकार गरिएको बताउनुभयो। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाको हिजोको दोस्रो बैठकमा राखेको प्रस्ताव स्वीकृत भएको हो। विनियोजन बजेटका विभिन्न मन्त्रालय र सचिवालय शीर्षकमाथि आगामी जेठ 32 देखि असार 12 गतेसम्म छलफलका लागि दिन तोकिएको सभामुख देवराज घिमिरेले सदनलाई जानकारी गराउनुभयो। कैलालीको गेटामा सञ्चालनका क्रममा रहेको शहीद दशरथ चन्द मेडिकल कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा सञ्चालन गरिने भएको छ। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय विज्ञान विश्वविद्यालय स्थापना गरिने प्रतिबद्धता प्रधानमन्त्रीले गर्नुभएको नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले जानकारी दिनुभयो। प्रधान न्यायाधीशका लागि सिफारिश हुनुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीमाथिको उजुरी उप बुधबारदेखि छलफल हुने भएको छ। संसदीय सुनवाई समितिको हिजो बसेको बैठकले उहाँमाथिका उजुरी उप यही जेठ 31 गते छलफल गर्ने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकबाट कायम मुकायम प्रधान न्यायाधीश कार्कीका सम्बन्धमा विभिन्न 29 उजुरी परेको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढ़ाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजोको बैठकमा मन्त्री राईले त्रिभुवन विश्वविद्यालयभित्र हुने दलीय राजनीतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुनु परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढ़ेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुन नपर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको चौतारामा हिजो आयोजित कार्यक्रममा उहाँले सबै नागरिकलाई सरकारले आधारभूत स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने बताउनुभयो। प्युठानको स्वर्गद्वारी दर्शन गरी फर्किएको कार दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। हिजो दिउँसो स्वर्गद्वारी भृङ्गो सड़क खण्डमा भएको उक्त कार दुर्घटनामा कारमा सवार सबैको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार दुर्घटनामा परेका सबै व्यक्तिहरूको पहिचान भइसकेको छ। दर्ता नै नगरी सञ्चालनमा रहेका काठमाडौँ महानगरपालिकाका दुईवटा अस्पतालमा हिजो काठमाडौँ महानगरपालिकाले तालचा लगाएको छ। दर्ता नगरी सञ्चालनमा रहेको वडा नम्बर 6 बौद्धको चाइनिज पिपल्स अस्पताल र वडा नम्बर 32 कोटेश्वरमा रहेको सयात्री अस्पतालमा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले ताला लगाएको हो। स्वास्थ्य जस्तो संवेदनशील सेवा प्रदान गर्ने स्थान दर्ता नै नभएको पाइएपछि बन्द गराइएको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताउनुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगलाई थाहै नदिई बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेजको प्रस्ताव ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानमा उल्लेखित आयोगको अधिकार क्षेत्रलाई सरकारले बजेट वक्तव्यको अनुसूचीबाट तलमाथि गर्न नसक्ने बताउनुहुँदै खर्च कटौतीका नाममा जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव अव्यवहारिक र संविधान प्रतिकूल हुने टिप्पणी गर्नुभयो। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले नेपाल विश्वविद्यालय विधेयक 2079 सम्बन्धी प्रतिवेदनको मस्यौदालाई परिमार्जनसहित स्वीकृत गरेको छ। समिति सचिवालयले तयार गरेको प्रतिवेदनको मस्यौदालाई हिजोको बैठकले परिमार्जनसहित स्वीकृत गरेको हो। उच्च शिक्षामा देखिएको चुनौतीलाई सम्बोधन गर्ने सिलसिलामा यो विश्वविद्यालयको अवधारणा अघि बढ़ेको हो। डिजिटल नेपाल निर्माण अभियानमा डिजिटल हस्ताक्षर महत्वपूर्ण रहेकाले यसको विस्तारमा जोड़ दिनु नै वर्तमान आवश्यकता भएको सरोकारवालाले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको प्रमाणीकरण नियन्त्रण कार्यालयको आयोजनामा हिजो सिंहदरबारमा भएको विद्युतीय हस्ताक्षर तथा त्यसको प्रयोग सम्बन्धी सचेतना कार्यक्रममा सरोकारवालाहरूले विभिन्न क्षेत्रमा विद्युतीय हस्ताक्षर प्रयोगमा ल्याएर पूर्ण डिजिटलाइजेशन गर्नुपर्ने बताएका हुन्। बाँकेको मानखोलामा डुबेर दुईजना बाल बालिकाको मृत्यु भएको छ। खजुराको पुरैना नजिकै मानखोलामा नुहाउन गएका दुईजना बाल बालिकाको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। खजुरा 6 10 बिघाकी 18 वर्षीय लक्ष्मी डाँगी र 9 वर्षीय किरण नेपालीको मृत्यु भएको इलाका प्रहरी कार्यालय धनौलीले जनाएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सरकारको निर्देशनपछि रोकिएको नयाँ स्टक एक्सचेन्जको अनुमति र नेपाल धितोपत्र बोर्डले अगाडि बढ़ाइसकेको नयाँ ब्रोकर लाइसेन्स प्रक्रियाबारे प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बोर्डसँग जवाफ माग्ने भएको छ। अर्थ समितिको हिजोको बैठकले धितोपत्र बोर्डलाई यी विषयमा छलफलका लागि बोलाउने र जवाफ माग्ने निर्णय गरेको समितिको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जानकारी दिनुभयो। आगामी केही दिनसम्म सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशका तराईका धेरैजसो भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना अझै रहने भएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन सार्वजनिक गर्दै बागमती प्रदेशको तराईका भूभाग र मध्य प्रदेशको पश्चिमी भूभागमा थोरै तापक्रम घटे तापनि अत्याधिक गर्मीको सम्भावना यथावत रहने जानकारी दिएको हो। विभागले ती भूभागहरूमा आगामी 4 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले सोबाट बच्न र आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक कंगोको उत्तरपूर्वी क्षेत्रमा लडाकु आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु भएको छ। आप्रवासी मानिस बस्दै आएको एक शिविरमा लडाकुले आक्रमण गर्दा उक्त संख्यामा मानिसहरूको मृत्यु भएको हो। आक्रमणको कारण खुलि नसकेको अधिकारीहरूले जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै देशका पहाड़ी भूभागका केही स्थानहरूमा आंशिक बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
आन्तरिक र बाह्य प्रभावको समेत मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रतिनिधि सभा बैठकमा जानकारी। 4 दिन तातो हावा लू कायमै रहने सम्भावना भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। र अफ्रिकी मुलुक कंगोको उत्तरपूर्वी क्षेत्रमा लडाकु आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।